चर्चित कलाकार तपाईँहरूको माझ हुनुहुन्छ मेरो अत्यन्तै प्यारो भाइ र यो क्षेत्रलाई चिनाउने देउडा होस् चाहे काठे होस् चाहे आधुनिक डोरीतर्फ एकदमै राम्रो गायक हाम्रो भाइ छत्र साई भाइलाई सम्झन चाहन्छु। उहाँ काठमाडौँमा बसेर धेरै सङ्घर्ष गरिरहनु भएको छ। नेत्रराज साईलाई सम्झन चाहन्छु, तिलक बुढालाई सम्झन चाहन्छु, धर्मराज ताम्राकार, विश्वनाथ सिमखडा, निर्मला बम, प्रमिला साई, हस्त चौलागाई, विनिता बोगटी लगायत खगेन्द्र नेउपाने हाम्रो फिल्म प्रड्युसर पनि हुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। र यो भनेको मदिरा मुक्त गाउँपालिका रहेछ, एकदमै खुसी लाग्यो, धेरै धेरै खुसी छौँ। यो आज सुन्दा पहिल्यैचोटि सुने जस्तो लाग्छ मलाई, अन्तत त्यस्तो लाग्दैन। ढिला नगरिकन तपाईँहरूको माझमा अब म धेरै बेर त टाइम लिन्न, अब टाइम रहेसम्म फेरि बेलुका पनि रमाइलो गरौँला। तपाईँहरूको माझमा काग बोलाउने विचार थियो, काग अब कहाँ यो साउन्ड सिस्टमले अब ब्याट्री लो भयो, ब्याट्री लो भयो भन्ने सुन्दै थिएँ अघि नै। कहाँबाट यो टाढा पारी साउन्ड जान्छ भने काग आयो, नभए पक्का आएन। आहा, अप्सरा विष्ट भन्ने हाम्रो जनता टेलिभिजनको मैया हो उहाँ, सुन्नुभयो नि। नस्पातीको बोटमा झुन्डिएको मेवा हुँदैन अप्सरा, खै बाबा, नस्पातीको बोटमा झुन्डिएको मेवा हुँदैन। नमस्कार गर्दैमा रमेश दुलालको गालामा चम्म मै खाँदैमा रमेश दुलालको सेवा हुँदैन। नस्पातीको बोटमा झुन्डिएको मेवा हुँदैन। नमस्कार गर्दैमा रमेश दुलालको गालामा चप्प मै खाँदैमा रमेश दुलालको सेवा हुँदैन। राम्री छु सुन्दरी छु भनेर घमण्ड नगर अप्सरा, रूप र वयस कसैको बाबुको पेवा हुँदैन। तपाईँहरूको माझमा म धेरै नबोलिकन हाम्रो अति नै राम्रो कार्यक्रम सञ्चालकहरू दुईजना हुन्छ, हाम्रो भरतराज विष्टजीलाई धेरै सम्झन चाहन्छु। उहाँले हामी उहाँ कर्णाली के अरे एफएमए बिर्सेछ, नयाँ कर्णाली एफएममा पनि हामीले केही कुरा गर्न अवसर पाएको थियौँ। त्यस कारणले गर्दा अब ढिलो नगरिकन हिजो मादल बजाए आज गाई भैँसी राँगा बोका बाख्राले कसरी माया गर्छ, मान्छेले मात्रै माया गर्दैन। सबैभन्दा राम्रो लभ त के को हुन्छ? जनावरको हुन्छ। सुरुमा मैले धेरैवटा मादल बनाएको, त्यो मैले त्यहाँ ल्याएर राखेको पानी नहराउनु है त, पानी बिना अहिले मादल बज्दैन। यहाँको पानी हरायो। हेलो,
आमा हो।
ताली बजाउनु है त, अब पालै पालो है त, जस्तो मादल बज्छ त्यस्तो ताली बजाउनु होला। सबै कलाकारलाई सहयोग गर्न चाहन्छु, लुकेर रहेका प्रतिभालाई राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनको लागि तपाईँहरूकै हात छ। त्यस कारणले गर्दा गाउँपालिकाको अध्यक्षको पनि धेरै हात छ। यहाँ हुनुभएका सम्पूर्ण कलाकारहरूले पनि कसरी यो क्षेत्रलाई चिनाउने भन्दा सबै कलाकारको हात भएको हुनाले कलाकारहरूले आफै यो क्षेत्रलाई चिनाउने पनि प्रयास गर्नुपर्छ, त्यो सोच्नु होला तपाईँहरू सम्पूर्ण कलाकारहरूले। त्यस कारणले गर्दा मैले सुरुमा मुखबाट मादल बनाएँ, मुखबाट मादलको झ्याउरे ताल बजाएँ, तपाईँहरूले ताली बजाउने। मादल कति बज्छ, नाकमा पनि मादल बज्छ, तपाईँहरूको यसो गर्दा सिकान आउँछ तर मेरो मादल बज्छ। सुरुमा तपाईँहरूको मुखबाट मादलको झ्याउरे ताल। यति ताली पुग्छ, यो पला त हल्लिन्छ त। इलामबाट आएको क्या, इलामबाट। अब बज्छ हेर्नुहोस्, तपाईँहरू पनि सिक्नुहोस् है। यहाँ घाँटीमा जम्मा तिनवटा नसा, एउटा थिच्ने बित्तिकै मादल बज्छ। ताल काट्ने बेला एउटा थिच्नुहोस् यतापट्टि, यहाँबाट बज्छ। यसलाई छिटो बजाउनु पर्यो भने यतापट्टि थिच्नुहोस्, घाँटीको दाहिने साइडमा थिच्नुहोस्। यो बाजु। अब जस्तो मादल बज्छ त्यस्तै ताली बजाउनलाई समला आइटमबाट बजाउनु पर्यो भने घाँटीको रुद्र घाँटीको तल थिच्नुहोस् बज्छ। यो अर्कै मादल बज्छ। यो दुईटाबाट बज्यो। तेस्रो बजाउनु छ भने यताको तल्लो नसा र यहाँ घाँटीको रुद्र घाँटीको ठ्याक्कै थिच्नुहोस्, अर्कै मादल बज्छ। यो मादल अर्कै आइटमबाट बज्छ, जुन यो मादल कट स्टाइलले बज्छ, कटबाट बज्यो। तपाईँहरूले जस्तो ताली बजाउनु भयो त्यस्तै मादल बज्छ, तर यो मादल नेपाल भारत कुनै देशमा पनि बज्दैन, यो मुखबाट मात्रै बज्छ। अलि हाँसास उठ्दो खालको मादल छ, जुन ओठ च्यापेर मादल बजाउनु पर्यो भने यस्तो मादल बज्छ। ओठ च्यापेर कस्तो मादल बज्छ त? यो मादल कहीँ हातले बज्दैन, तर मुखले बज्छ। सास पुरै भित्र रोक्नुहोस्, तर माथितिर पुग्नुभयो भने त्यसको जिम्मामा हुन्न। कस्तो हाँस यार, यो बजाउन बाँकी छ क्या, हावाले दिएन क्या। पुरै घाँटीमा यसरी थिच्ने र सास भित्र रोकेर यस्तो हान्ने हो कि त्यसरी बज्यो भने तपाईँहरूमा त बिहा नगरेको कुमार केटा हो। कोही कालीकोटमा छ भने भन्नुहोस् है, यी भन्दा अलि राम्रै, फेरि अप्सरा भन्दा अलि राम्रै क्या। त्यसरी त मादल बज्यो। तपाईँहरूको बिहामा ट्याम्को दमा हिजो पञ्चे बाजा ल्याएको थियो, मलाई बोलाए भइहाल्थ्यो नि, सनाइ सनाइ आफै बोलाइहाल्थ्यो के। पहिले ट्याम्को बज्छ अनि दमा बज्छ। ट्याम्को बज्ने बेला कस्तो बज्छ थाहा छ? यहाँ तलको तारबाट बज्छ। यो मेरो मुखमा त कहिले पनि खरी झर्दैन क्या। यो बिग्रेको मादल यस्तो बज्दो रहेछ। बिग्रेको मादल बजाउनको लागि 2 महिना ट्रेनिङ गर्नु पर्यो। पुरै त्यो खरी झरेको मादल क्या। यो मादल यहाँ ओरिजिनल मादल बिग्रियो भने त खरी हाल्न लानुपर्छ। मेरो मुखमा मादलमा कहिले खरी झर्दैन, तर खरी झरेको मादल बिग्रेको मादल बजाउनु पर्यो भने यस्तो बज्छ। त्यो पश्चिममा चौधरीले बजाउँदो रहेछन् मादल, अलि भोल्टेज कममा हो, यहाँ सुन्दै छुइनँ कि म कानले। पश्चिममा बजाउने चौधरीले अलि यता फर्काउनु न, मलाई नसुने त म थाहा नै हुँदैन। पश्चिमतिर बजाउने चौधरीले यस्तो मादल बजाउँदा रहेछन्, यस्तो बज्दो रहेछ, यस्तो बज्दो रहेछ पश्चिमतिर, यहाँ घाँटीमा हान्ने बित्तिकै बज्छ। तपाईँहरू पनि हान्नुहोस् है, त्यो के अरे चौधरी स्टाइलको मादल भरोसा हान्नुहोस्। एक थप्पडमा त बज्दैन, 3 थप्पड हान्नुपर्छ। यहाँ त मादल बज्यो, तर यहाँ नाकमा मादल बज्छ। तपाईँहरूले यसो गर्दा सिकान आउँछ, तर मेरो मादल बज्छ, ताल मात्रै बज्दैछ। त्यो आमा किन हाँस्छ त्यहाँ ए गरेर, कस्तो लाज पनि नगएको। अहिले फेरि म कालीकोटको आमा रुन्छु फेरि। नाकमा गिटारमा कतिवटा तार हुन्छ? 6वटा हो, तर नाकमा गिटार बज्छ हेर्नुहोस् है। बीबीसी नेपालको धुन च्याङबा ए च्याङबा डम्फुले आज के भन्छ, जाउँ वृन्दावन जाउँ नेपाली सेवाको धुन नाकमा बज्छ।
सुन सुन है मैचाङ है। जाउँ कितना अच्छा जाउँ।
यहाँ कुट्यो भने सधैँ बज्छ, पहिले सनाइको टुप्पो बज्छ नि फेरि बज्छ। तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्या र कुकुरको डर लाग्छ, मैले के गर्ने तिमी आउँछौ कि अर्कै बे गर्ने बच्चा यहाँ। झापामा मैले बोलाएँ भने साप आउँछ। त्यो नागिन फिल्मको जुन धुन हुन्छ नि त्यो धुन निकाल्ने बित्तिकै साप निस्किन्छ। यस्तो बज्छ त्यो धुन। मान्छेले मात्रै लभ गर्दैन, केटा र केटी लभ गर्दा आँखा झिमिक्क पार्ने अरे केटाले भन्छ आउन म यहाँ छेउमा बस भन्छ। त्यस्तै केटा र केटीका लभका मायाका कुराकानी हुन्छन्। भैँसीले आफ्नो साथीलाई I love you भन्यो भने कति राम्रो आवाज निकाल्छ। भैँसीले साथीलाई आफ्नो साथीलाई I love you भन्यो भने यति राम्रो आवाज निकाल्छ। I love you भन्यो त कस्तो आवाज निकाल्छ सुन्नुहोस् है त। तपाईँले गाउँमा भैँसी पाले होला। यो I love you हो। फेरि भैँसीले अब उसको साथीले लभ you two भन्दैन, साथीले लभ you two भनेन भने फेरि भैँसीले भन्छ I love you, फेरि भन्यो भने यस्तो आवाज निकाल्छ, लामो स्वरमा कराउँछ। तँ मलाई माया गर्छस् भनौँ, अझै पनि त्यसको बोयफ्रेन्डले पत्याउँदैन। फेरि एकचोटि क्वेसन गरौँ, मैले लामो स्वर गराएर गरे नपत्याएको हो कि भनेर फेरि छोटो स्वरमा बोलाएछ, फेरि माया गर्छस् भनेर सोद्धा के भनेछ भन्दा त्यसरी माया गर्छ। अनि उसको बोयफ्रेन्डले लभ you two भनेछ, थाहा छ? लभ you two भन्ने बेला यस्तो आवाज निकालेछ, आँखा पनि टेढा टेढा पारेछ र तँलाई माया गर्छु भन्नु। त्यसरी माया गर्छु भने फेरि भैँसीले आवाज एकैचोटि माया गर्यो भने यस्तो आवाज निकाल्दो रहेछ। त्यसरी लभ गर्छ जनावरले। मान्छेलाई लभ गर्न आउँदैन, खास लभ भनेको जनावरले गर्ने हो। अनि त्यसको बोयफ्रेन्ड रिसाएर म तँलाई अब छोडिदिन्छु, तँलाई डिभोर्स दिन्छु भनेर हिँड्यो भने फेरि यस्तो उफ्रिएर कुद्छ। माया गरिसक्यो, साँच्चै भने हो। त्यसरी त माया गर्यो गर्यो, कुखुराका भालेले पथिलाई अहिले भन्दो रहेछ। कुखुराका भालेले पथिलाई अहिले भन्दा के भन्छ थाहा छ? पोथीले माया गर्न भनौँ भने यसरी कुखुराका भालेले त लभ गर्यो गर्यो, फेरि भालेले मेरो छेउमा आइज न भन्दो रहेछ मर्यालाले। भालेले बोलाउँछ पोथीलाई, पोथी छिटो माया गर्न, छिटो माया गर्नु मकै चोर्ने बेला। त्यसरी त माया माया गर्यो गर्यो, बाख्राले फेरि आफ्नो साथीलाई I love you भन्दो रहेछ। बाख्राले अहिले भन्दा के भन्छ थाहा छ? रियली कुरा है फेरि यो मैले ठगेको भए म हड्डी कसम मरिन्छौँ। फेरि भन्दो रहेछ बाख्राले यति मजाले I love you भन्दो रहेछ। बाख्राले आफ्नो साथीलाई I love you भन्दा के भन्नु थाहा छ? उसको साथी छेउमा आउँदो रहेछ र म लभ you two भन्दा त्यसरी लभ पार्दो रहेछ बाख्राले। बाख्राले त्यसरी लभ पार्यो पार्यो, फेरि सबैभन्दा अप्ठ्यारो आवाज त के रहेछ?
बाख्राले बच्चा पाउने बेला कसरी बाख्राले बच्चा पाउँछ भन्दा घरमा डोकाभित्र लुकेर हेर्ने। आमाले के भन्नुहुन्थ्यो थाहा छ? डोकाभित्र लुकेर हेऱ्यो भने कहिले बाख्राले बच्चा पाउँदैन भन्नुहुन्थ्यो। आवाज कपी गर्न त त्यो लुकेर हेर्नु पर्यो, केले लाभ गर्छ, चराचुङ्गीले केले लाभ गर्छ, सबै हेर्नु पर्यो। अब त लभ गर्यो गर्यो, बाख्राले I love you भन्यो, आफ्नो जनावरले I love you भन्यो, सबै भन्यो, फेरि बाख्राले तँलाई I love you, तँलाई माया गर्दिनँ भनेर भन्यो। के भन्यो थाहा छ? साथीले लभ गर्नु लभ गर्नु भनेर त्यसरी करायो। सबैभन्दा अप्ठ्यारो आवाज कपी गर्न के हो थाहा छ? त्यो बाख्राले कसरी बच्चा पाउँछ भने डोकामा पनि लुक्ने, कोही बेला कता पनि लुक्ने, कोही बेला खातामा पनि लुक्ने। हाम्रो डाक्टर साहबहरू पनि टक्क परबाट आउँदै हुनुहुन्छ यतातिर मसकतिर। त्यस कारणले गर्दा अनि बाख्राले जुन आफ्नो, हामी लजाउने डराउने कुरा केही पनि होइन, हामी लजाउनु पर्ने जरुरत छैन। हामी नेपाली भएर किन लजाउने? हामीले आफ्नो, हामीहरूलाई पनि आमा बुवाले जन्म दिनुभएको हो, जीव जनावरलाई पनि जन्म दिनुभयो, बाख्रालाई पनि आफ्नो पाठालाई जन्म दिने बित्तिकै कति माया गर्छ। बाख्राले आफ्नो पाठोलाई जन्म दिने बित्तिकै चाटेर उठाएर दुध खुवाउँछ आफ्नो बच्चालाई भने उसलाई जति अप्ठ्यारो पर्छ, कतिपय बाख्रा त आफ्नो बच्चालाई जन्म नदिएर पनि मर्छन्। त्यस कारणले गर्दा सबैभन्दा अप्ठ्यारो आवाज मलाई लाइफमा एउटा मात्रै हो। बाख्राले बचाउन पाउने बेला यस्तो आवाज निकाल्दछ। अब बाख्रा बिरामी भयो हेर्नुहोस् है, बिरामी हुने बेला कस्तो आवाज निकाल्छ भन्दा पाउने बेला यस्तो आवाज निकाल्छ फेरि बाख्राले बच्चा। त्यसरी पाउँछ भने अहिले कुन महिना हो साँच्ची? कार्तिकमा कुकुर बौला भने, ठुलो भोटे कुकुर करायो भने फेरि यस्तो आवाज निकाल्छ, कति राम्रो आवाज निकाल्छ। यो के भएर आवाज उतै तानो, के भएर स्वरलाई उतै तानिरहेछ। त्यसरी आवाज निकाल्छ कुकुरले, भोटे कुकुरले भने कार्तिकमा कुकुर बौला भने कस्तो आवाज निकाल्छ थाहा छ? त्यसरी आवाज निकाल्नमा एउटा आवाज मैले सिकेँ। खानेपानीको हाकिम साहेबले मलाई मोबाइलमा जम्मा पैसा हालिदिएको अहिले 14,000 पैसा भइसक्यो। काठमाडौँको ठमेलको गामबेसी दोरीमा दुईजना मेरो बहिनीहरू इलामबाट आउनु भएको थियो। नानी यो नम्बरमा फोन गर्नु ल नानी, अरे नम्बर होइन मलाई थाहा छैन, मेरो बहिनीहरूलाई फोन गर्नुभएको छ, उहाँ नम्बर दिनुभएको छ। नचिनेको मान्छेलाई खानेपानीको हाकिमले नम्बर दिन जरुरत पनि थिएन। दादा मलाई एकजना खानेपानीको हाकिमले नम्बर दिएको छ भन्नुभयो। म चाहिँ उहाँ चाहिँ फेरि तेस्रो लिङ्गी भनेपछि मक्ख पर्नुहुँदो रहेछ। मैले के भने थाहा छ, तेस्रो लिङ्गीहरूले कस्तो आवाज निकाल्छ, तर उहाँहरूलाई सम्मान गर्नुपर्छ। छ्या कस्तो लाज पनि तपाईँको नजसको मेरो बाबा जान्ने हो घुम्न, फेरि म जस्तो बनाएर थाहा भयो मेरो बाबा पुरै भोइस कपी गर्ने। पश्चिममा गएँ, डोटीमा गएँ, अछाममा गएँ, बैतडीमा गएँ। बिरालाले आफ्नो ढाडेले बिरालीलाई I love you भन्दा यस्तो आवाज निकाल्दो रहेछ। पछि ढाडेले के भन्छ थाहा छ? अनि उसले बिरालाको उसले चाहिँ म तँलाई गर्लफ्रेन्डले माया गर्दिनँ मलाई भने यस्तो आवाज निकाल्दो रहेछ रिसाएर। त्यसरी आवाज निकाल्नु निकाल्नु पश्चिमतिर गयो भने रानीकी छोरी भनेको माया गरेको अरे। अछाममा गएको, डोटीमा गएँ, बैतडी गएँ, एकजनाको बिहा हुन आँटेर छैन, त रानीकी छोरी त मलाई छोडेर गइस् बाबु, नर नर बाबु भन्ने के भनेको, यो हाम्रोतिर त कुट्छ नि त भनेको, यहाँ त माया गरेको अरे। यो माइक समातिदिनु न एकचोटि। पश्चिमतिर यस्तो मजाले रुनुहुन्छ चेलीबेटीहरू, चेलीबेटीहरूकै स्वरमा रुँदा कस्तो आवाज निस्केला त तपाईँहरूको लेडिजबाट।
यसरी त आवाज निस्किसक्यो निस्कियो। मैले भारतले गरेको नाकाबन्दी विरुद्धमा काग बोलाएर भारतीय राजदूतावास घेरेको थिएँ। नेपाली जनता भारतसँग घुँडा नटेक्ने, नेपालका कागले पनि घुँडा नटेक्ने भनेर जुन आवाज निकाल्दा कागले शुभ खबर ल्याउँछ, अशुभ खबर ल्याउँछ। कागलाई आपत पर्दा कस्तो आवाज निकाल्छ। तपाईँहरू काग कराउन सिक्नुहोस्। तपाईँमा भएको धेरैवटा रोगलाई चाहिँ काग कराउँदा आफ्नो श्वास प्रश्वासमा चाहिँ एउटा सास फेर्न पनि सजिलो हुन्छ। त्यस कारणले गर्दा कागले शुभ खबर ल्यायो भने हरियो रुखमा जस्तै आँपको रुखमा बसेर करायो भने यस्तो आवाज निकाल्छ, शुभ खबर ल्याउँछ। जुन भारतले गरेको नाकाबन्दी विरुद्धमा काग बोलाएर घेराएको थिएँ मैले। आउँछ यति सानो सास सिस्टममा काग कहाँ हेरे आउँदा। अशुभ खबर ल्यायो भने सुकेको रुखमा बसेर कराउँछ, यस्तो आवाज निकाल्छ। त्यसरी आवाज छत्रसाई भाइलाई म अगाडि बढाउन चाहन्छु। कहाँ हुनुहुन्छ छत्रसाई भाइ? त्यसरी आवाज निकाल्दै जाँदा तपाईँको कागले त्यसरी निकाल्यो, उहाँलाई पनि एउटा माइक दिनु होला है त। त्यसरी आवाज निस्किँदै गर्दा यति राम्रो आवाज निकाल्छ त्यो मयुरले, कस्तो आवाज निकाल्छ त। त्यो यहाँ त मयुर पाउँदैन, अन्त मयुरले आवाज निकाल्यो भने यस्तो राम्रो आवाज निकाल्छ, पुरै मान्छे रोए जस्तो हुन्छ। पुरै मयुरको आवाज सुवा कि त्यो छत्रले मलाई कागै भन्दैछ, किन कागै भन्नुहोस्? यो 1.5 फुट भन्दा छैन, यसलाई कसरी हाइट बढाउने भन्नुहोस् त। हुन त काठमाडौँमा पनि धेरै चर्चित गायकको, नेपालको पनि चर्चित गायक, देउडाको पनि चर्चित, काठे भाकाको पनि चर्चित, दोहोरीको पनि चर्चित, तर 1.5 फुटभन्दा माथि छैन ऊ। अब तपाईँहरूलाई एकछिन गीत गाउने भन्नुभएको छ उहाँले, त्यस कारणले मलाई दाइ सपोर्ट गर्नु भन्नुभएको छ, त्यसपछि फेरि रमाइलो गरौँला। माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चै भो नलाम्रो ख्याल ख्यालेको उहाँले गीत गाउने, मैले मादल बजाउने रमाइलो गर्नु पर्ला अब। हेलो हेलो, सबै आयोजक नाच्नु पर्यो फेरिदेखि फेरि सबैजना उठेर अगाडि आउनु होला नाच्न आयोजक जति। माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चै भो नलाम्रो ख्याल होइन, उनीहरू भन्दा खतरा गायक म हो, म गायक पनि हो फेरि। बोतलको पानीले खोइताली, बोतलको पानीले आँखा सन्कै सानीले पलपरोलाई सन पिउने बानीले, बोतलको पानीले आँखा सन्कै सानीले पलपरोलाई सन पिउने बानीले। वारीपछि गाई मरेछ यो यसका के अरे छत्रको बाउको पारिपट्टि गन्ध, तिम्रो बाबुको धोती खुस्क्यो सिमल तरु खन्द, बोतलको पानीले आँखा सन्कै नानीले इजो गयो पिउने बानीले। अरे इजो जान्छ पिउँदा कहिले? धोका दिनेलाई हिजो गाएन। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न पोइ खोज है मेरै सट्टामा।
हजुर मलाई वा।
अप्सरालाई भन्दा क्या हल्का। भद्रगोलको टिमुदी कति आवाज, भद्रगोलको के भन्छ पारे मरोले। यहाँ ओरिजिनल साथी आउनु भएको छ एउटा हाम्रो हस्त्र त्रिकाल अरे, त्रिनेत्र चाहिँ बनाउनु पर्ने, उहाँको आँखा चस्मा लाउनु भएको छ, त्रिनेत्र जस्तै हुन्छ। उहाँ एकदम रमाइलो हँसाउनुहुन्छ। अहिले पुरै माग्ने बुढादेखि लिएर भद्रगोलका सबै आवाज प्रचण्डदेखि लिएर यो आवाज निकाल्न सजिलो छ। मनी पार्टीको के यी सबै गिरिजा बाबुदेखि लिएर सबै निस्किन्छन्। तर भद्रगोलको त्यो पानले के भन्छ, मेरी आमै होइन है डाम्ना, यो सबै भएन। माग्ने बुढाले गीत गायो भने प्रचण्डको नारायण बाक्लो जुङ्गा, गिरिजा बाबुको टालु, गिरिजा बाबुको टालु, नेता मैले के अरे जनता नेता मैले क्वापै खाए जनतालाई चाहिँ आलु बाम्जे बजाउँ होला नि। त्यसरी गाउँ। ल छोत्रा सुरु गर गीत, धन्काउ आज मजाले गीत।
यसमा सबैजना नाच्नुहुनेछ, मादल चाहिँ मिठो बजाउनु होला। हाम्रो भरत सर सुरुमा हाम्रो अध्यक्ष लक्ष्मण म्याम उठाइदिनु होला। सबैजनाले ताली बजाउनु होला। सबैजना पनि नाच्नुपर्छ, अब चाहिँ रमाइलो हुन्छ, उठ्नु होला।
कृपया यहाँ मेरो दाई हुनुहुन्छ, गाउँपालिका अध्यक्ष, गाउँपालिका लगायत हाम्रो मित्र आदरणीय नेत्र दाजु हुनुहुन्छ, देउडा गायक।
पहिले त गाउँपालिकाको अध्यक्ष नाच्नु पर्यो।
सबैजना नाच्नु होला, ताली सबैजना बजाइदिनु होला।